रवि लामिछानेको राजनीति सकिएको हो कि सकाइएको हो? आजको मूल प्रश्न खेपेको रास्वपा र उनका समर्थकहरूलाई यति बेला हम्मे हम्मे परेको छ। रविले सुरु गरेको राजनीति पुराना दलहरूलाई नयाँ पुस्ताले दिएको चुनौती पनि थियो। जसरी पनि रविलाई सक्ने दाउमा ओली, देउवा र प्रचण्डहरू थिए। सोही अनुसार तीन दलका टाउकेहरूको सहमति र योजना अनुसार रविलाई आफ्नो भ्रष्ट मण्डली सरकारमा सहभागी गराएर बलि चढाउनु एकमात्र उद्देश्य थियो। रविलाई उनले चाहेकै गृह तथा उपप्रधानमन्त्री दियो र अन्ततः उनलाई सत्ताको स्वाद चखाउँदै बलि नै दियो। यसमा सबैभन्दा ठुलो गलत रवि र रास्वपाको भयो। नेपाली जनताले पुराना दल र नेताको विकल्पमा दिएको 12 लाख मत लिएर सरकारमा जान होइन, खरो रूपमा प्रतिपक्षमा बसेर त्यहाँको बेथिति, बेरुजु र भ्रष्टाचारको भण्डाफोर गर्नलाई त्यो मत र जिम्मेवारी दिएको थियो। अहिले सरकार गठबन्धन र प्रतिपक्ष गठबन्धन सबैले रास्वपालाई एक्लै बनाएका छन्। प्रचण्डले आफू अनुकूल प्रतिपक्षको रक्षाका लागि रास्वपालाई प्रयोग गरे अनि स्वार्थ अनुकूल छोडे। यो कुनै नौलो कुरा भने होइन, किनकि यी माथि मैले भने जस्तै उही पुरानै प्रवृत्तिको कुरा थियो। रास्वपाले सुरुदेखि नै गरेको गल्ती यति बेला करेक्सन गरेको छ। यो निकै नै महत्त्वपूर्ण कुरा हो। रास्वपाले यो कुरा भुल्नु हुँदैन कि एक्लै भइयो भनेर। यो कुरा सत्य हो कि जनमत निर्माण गर्ने कुरामा साह्रै सानो विषयले एउटा ठुलो नयाँ उचाइ लिन सक्छ। उदाहरण काफी छ कि प्रचण्ड एक्लैले बढाउँदै गएको जनमत संसदमा सही विषय आएका बेला आफ्नो अडानबाट पछाडि फर्किनु र वाइसिएलको महाधिवेशनले पुनः प्रचण्डको साख फेरि ओह्रालो लागेको छ र उही कुवामा झरेका छन्। अब रास्वपा सही मार्गमा छ। जनताले दिएको मतलाई ठिक ढङ्गले उपयोग गरिरहेको पनि छ। रास्वपामा अब सडक सङ्घर्षको नेतृत्व सही तरिकाले लिन सके देशले परिवर्तनको अर्को सङ्घर्षलाई जन्म दिनेछ र नयाँ निकास आउन सक्छ। यसमा कुलमान, बालेन, हरिकर अरू स्वतन्त्र व्यक्ति र शक्तिहरू स्वतःस्फूर्त एकताबद्ध हुने समय पनि यही हो। आजको बीएमएन विशेष रिपोर्ट यति नै।